यो अहिले उद्योग वाणिज्य सङ्घले होइन अब महिलाहरूको लागि पहिलो होइन ऊ प्रदर्शन गरिराखेको छ, कस्तो लागिरहेको छ तपाईँलाई?
यो महिलाहरूको लागि प्रमोट गर्नको लागि यो कार्यक्रम हामीले महिलाहरूलाई नै अगाडि बढाउनको लागि र आफूले सिकेको सिपलाई समाजमा देखाउनको लागि अथवा सरकारलाई अलिकति पहुँच पुर्याउनको लागि भनेर हामीले यो मेला आयोजना गरेका हौँ। तर यसमा हाम्रो पहिलोचोटिको अनुभव हो। पहिलोचोटिको अनुभव भएको हुँदाखेरि चाहिँ महिलाहरू धेरै इच्छा गर्नुभएको र आफूले उत्पादन भएको वस्तुलाई देखाउन चाहने अथवा कस्तो भने बजारमा प्रतिस्पर्धा गर्नको लागि पनि उहाँहरू इच्छुक हुनुभएको देख्दा चाहिँ खुसी लाग्छ र यो निरन्तर वर्षैपछि गर्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो तपाईँ अहिले आफै समितिमा बस्नुभएको छ होइन, समितिमा बसिरहँदाखेरि तपाईँलाई के अनुभव भइरहेछ, कस्तो के छ?
मलाई समितिमा बसिरहनु पर्दाखेरि चाहिँ यो निरन्तर रूपमा दिनुपर्छ र यो पालि चाहिँ हामीले पहिलोचोटिको अनुभवको लागि हामीले यो उद्योग वाणिज्य सङ्घ हलभित्रै हामीले यो कार्यक्रम राखेका हौँ र अर्को वर्ष चाहिँ हामी चाहिँ बाहिर अलिक सबैको समाजको अगाडि देखिने गरी राख्नेछौँ जस्तो राख्नुपर्छ जस्तो मलाई लागेको छ।
जस्तो यो 3 दिन प्रदर्शन गरिरहँदाखेरि यो 3 दिनले कतिको प्रभाव पार्छ?
3 दिनको लागि 3 दिन हामीले गरिरहँदाखेरि चाहिँ अब आज पहिलो दिन भएको हुनाले अब मान्छेहरूको अब आउने जुन ग्राहकहरू राम्रै मैले अनुभव गरेको छु। अब भोलिको अवस्था कस्तो रहन्छ त्यो पछि मात्रै थाहा हुनेछ। तर जो स्टलको लागि इच्छुक भएर म लिने म लिने भन्दा तछाड मछाड गर्दा चाहिँ हाम्रो ठाउँ साँघुरो भएको हुनाले हामी यति अनुभवको लागि यो पहिलोचोटि गरेको हौँ। अर्को वर्ष चाहिँ हामी अलिकति फरक तरिकाले हामी गर्छौँ जस्तो मलाई अनुभव लागेको छ।
अन्त्यमा केही भन्नुहुन्छ कि अन्तिममा?
अन्तमा म के भन्न चाहन्छु भने यो कार्यक्रम जसले हेर्नुहुन्छ उहाँहरूले यो महिलाले गरेको कार्यक्रम र महिलाले उत्पादन गरेको वस्तुलाई चाहिँ मान्यता दिनुहोला र तपाईँहरूले घर घरमा बसिरहनु भएको छ भने एकपल्ट आएर यो उद्योग वाणिज्य सङ्घभित्र महिलाहरूले उत्पादन गरेको वस्तुलाई हेरेर मूल्याङ्कन गरिदिनु हुनको लागि पनि अनुरोध गर्दछु। र विभिन्न सङ्घ संस्था, विभिन्न स्थानीय त्यो लोक समितिहरू हुनुहुन्छ, उहाँहरूले पनि आएर अवलोकन गरिदिनु हुनको लागि अनुरोध गर्दछु।